भारतबाट बढेर आयो पेट्रोलको मूल्य। पेट्रोलमा 5 रुपियाँ र डिजलमा पनि 5 रुपियाँ मूल्य वृद्धि। बजारमा ग्यासको हाहाकार, मूल्य बढ्ने हल्लाले व्यवसायीले लुकाउन थाले ग्यास। बालेन शाहमाथि केशव स्थापितको अराजनीतिक टिप्पणी, भने बालेन शाह त अन्तर्राष्ट्रिय ठग रहेछ। काठमाडौँमा अनुभवी व्यक्तिलाई उम्मेद्वार बनाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय निजी शैक्षिक संस्थाले नमान्ने। नेपाल प्रहरीको महानिरीक्षकमा धीरज प्रताप सिंह नियुक्त। एआइजी द्वय विश्वराज पोखरेल र सहकुल बहादुर थापा अदालत जाने। कंग्रेस प्रवक्ताको दाबी, समग्रमा तालमेल सफल भयो। सशस्त्र प्रहरी महानिरीक्षकमा राजु अर्याल। कंग्रेस नेताहरू भन्छन् देउवाले फेरि गल्ती गरे, चुनावको मुखमा अदालत र प्रहरी चलाए। स्थानीय तह निर्वाचन, भोट माग्ने शैली खुट्टा ढोक्दै लड्डु खुवाउँदै, कोही नातागोता लगाउँछन् त कोही अँगालो हाल्दै भोट माग्छन्। अन्य दलका उम्मेद्वारप्रति केपी ओलीको टिप्पणी चर्चा गर्न लायक नै छैनन्। सामाजिक सञ्जालमा हुने हेट स्पिच रोक्न सेना प्रहरीको विशेष टोली खटाइने, आवश्यक परे फेसबुक ट्विटरको विवरण हेडक्वार्टरबाट झिकाइने। कास्कीमा कारले मोटरसाइकललाई ठक्कर दिँदा छोरीको मृत्यु, बाबु गम्भीर घाइते। हप्तामा 2 दिन बिदा भए आइतबार अस्पताल बन्द हुन्छ कि हुँदैन, यो सम्बन्धी जानकारी। राष्ट्रिय टिमको बन्द प्रशिक्षण छाडेका खेलाडीलाई कारबाही नगर्नु भन्दै अल मुताइरीले पठाए एन्फालाई पत्र। गएको 24 घण्टामा भारतमा थप 3324 जनामा कोरोना पुष्टि। अमेरिकामा आँधीका कारण सयौं नागरिक घरबार विहीन। युक्रेनसँगको युद्धमा 10 लाख मानिसको उद्धार गरेको रुसको दावी। र इन्डियन प्रिमियर लिग आइपिएलमा हिजोको खेलमा लखनऊ र चेन्नई सुपर किङ विजयी। सुप्रभात। आज मिति 2079 साल वैशाख 19 गते सोमबार, इस्वी सम्मत 2022 मे 2। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने समाचार सामग्री तपाईलाई कस्तो लाग्छ, तपाईको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनुहोला। सधैँ सत्य र तथ्य समाचार मात्र तपाईमाझ प्रस्तुत गर्ने प्रण गर्दै आजको समाचार सुरुवात गरौँ। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। साथै लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। वैशाख पहिलो साता केही घटेको इन्धनको खरिद लागत मूल्य तेस्रो सातामा पुनः महँगो भएको नेपाल आयल निगमले जनाएको छ। भारतीय आयल निगम आइओसीबाट 3 वैशाखमा प्राप्त मूल्य सूचीको तुलनामा 18 वैशाखमा प्राप्त नयाँ मूल्य सूचीले निगमलाई थप 1 अर्ब 45 करोड रुपियाँ नोक्सान हुने देखिएको निगमका सहप्रवक्ता पुष्कर कार्कीले जानकारी दिनुभएको छ। 1 वैशाखको मूल्यले 3 अर्ब 74 करोड रुपियाँ घाटा हुने स्थिति थियो, तर हिजो आएको मूल्य सूची अनुसार 15 दिनको घाटा 5 अर्ब 19 करोड पुग्ने भयो, निगमका सहप्रवक्ता कार्कीले भन्नुभयो। आइतबार प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोल लिटरमा 5 रुपियाँ र डिजलमा 10 रुपियाँले महँगो भएको कार्कीले बताउनु भएको छ। खाना पकाउने ग्यास सिलिन्डरमा 99 रुपियाँले थप महँगो भएको कार्कीको भनाइ छ। नयाँ मूल्य सूची अनुसार पेट्रोलको लागत 183 रुपियाँ 2 पैसा, डिजलको 183 रुपियाँ 13 पैसा, मट्टीतेलको 140 रुपियाँ 19 पैसा र खाना पकाउने ग्यासको मूल्य 2650 18 पैसा रहेको छ। नयाँ मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 23 रुपियाँ 2 पैसा, निगमलाई हवाई इन्धन आन्तरिकतर्फ 12 रुपियाँ 64 पैसा र बाह्यतर्फ 64 रुपियाँ 59 पैसा नाफा रहेको छ। स्थानीय तह निर्वाचन मुखमै रहेका कारण निगमले स्वचालित मूल्य प्रणाली कार्यान्वयन गर्न सकेको छैन। प्रति लिटर 2 रुपियाँसम्म आफै निर्णय गर्न सक्ने अधिकार भए पनि निगम नेतृत्वले निर्णय लिन नसक्दा निगमको वित्तीय अवस्था सङ्कटतर्फ धकेलिएको छ। तेल खरिद बापत भारतीय आयल निगमलाई मे महिनामा बुझाउनु पर्ने 10 अर्ब रुपियाँ भन्दा बढी रकमको स्रोत अझै सुनिश्चित नभएको निगमको भनाइ छ। पसलमा ग्यास हुँदाहुँदै उपभोक्तालाई ग्यास नदिने शङ्खमूलका एक विक्रेतालाई 13 वैशाखमा वाणिज्य विभागको टोलीले 20,000 रुपियाँ जरिवाना गर्यो। 14 वैशाखमा हाँडीगाउँको एक ग्यास पसललाई पनि त्यस्तै आरोपमा विभागले 5,000 रुपियाँ जरिवाना गर्यो। वाणिज्य विभागका सूचना अधिकारी धनेश्वर पौडेलका अनुसार ग्यास भएर पनि उपभोक्तालाई नदिने 10 भन्दा बढी विक्रेता कारबाहीमा परेका छन्। केहीलाई नगद जरिवाना गरिएको र केहीलाई स्पष्टीकरणका लागि विभागमा बोलाइएको पौडेलले बताए। पसलभरि ग्यास सिलिन्डर भएर पनि बिक्री बिक्री गर्न इन्कार गरेको पाइयो। पौडेलले भनेका छन्, हामी तीव्र गतिमा कारबाही गर्छौं। भाउ बढ्ने हल्लाले बजारमा खाना पकाउने ग्यास अभाव भएको वाणिज्य विभागका अधिकारी बताउँछन्। निगमले अहिले 2552 रुपियाँमा किनेको एक सिलिन्डर ग्यास 1600 रुपियाँमा बिक्री गरिरहेको छ र सरकारले परेकै मूल्यमा ग्यास बिक्री गर्ने र भाउ बढेर 2500 रुपियाँ हाराहारी पुग्ने हल्ला चलेको पाइएको विभागका अधिकारीहरू बताउँछन्। एकै सिलिन्डरमा 900 रुपियाँ नाफा हुने लोभमा व्यापारीले ग्यास लुकाएको पाइएको छ। अनुगमनमा खटिएका एक अधिकारीले भने, रिफिलिङ उद्योगमा पनि यो समस्या हुन सक्छ, अनुगमन बढाउनु पर्ने देखिएको छ। नेपाल आयल निगमका एलपीजी विभाग प्रमुख नेत्र काफ्लेले अहिले ग्यास अभाव हुनुको कारण व्यापारीले लुकाउने र उपभोक्ताले चाहिने भन्दा बढी मौज्दात गर्नु हो। अफ सिजनमा पनि बजारमा ग्यास अभाव हुनुको कारण व्यवसायीले लुकाउने वा उपभोक्ताले चाहिने भन्दा बढी मौज्दात गर्नाले हो। काफ्लेले भने, हामीले त्यस्ता कार्यविरुद्ध कारवाही गर्न वाणिज्य विभागलाई भनिसकेका छौँ। तत्कालै ग्यासको भाव बढ्ने सम्भावना नरहेको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले बताउनु भएको छ। बाहिर धेरै हल्ला हामीले पनि सुनेका छौँ, त्यसैलाई आधार बनाएर बजारमा आपूर्ति श्रृङ्खला बिगार्ने सम्भावना पनि छ। उनले थपे, तत्काल परेकै मूल्यमा ग्यास बिक्री गर्ने बारे कुनै निर्देशन वा तयारी हामीसँग छैन। काठमाडौँ महानगरपालिकाको मेयरमा नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले स्वतन्त्र उम्मेद्वार बालेन शाहप्रति अराजनैतिक टिप्पणी गरेका छन्। काठमाडौँमा आइतबार आयोजित एक कार्यक्रममा स्थापितले बालेनलाई फुच्चे र अन्तर्राष्ट्रिय ठग भनेका छन्। एउटा फुच्चे भन्ने बालेन शाह रहेछ, ऊ त अन्तर्राष्ट्रिय ठग पो रहेछ, स्थापितले भनेका छन्। म काठमाडौँमा जन्मेको पहाडिया ठकुरी भन्छ क्या बालेन शाहले। हिजो के कुरा खुल्यो भने ऊ त यहाँको शाह नै रहेनछ, मधेसतिरको शाह रहेछ। सबै काठमाडौँवासीलाई ठग्न पाइन्छ, उनले प्रश्न गरेका छन्। म मधेसको मान्छे भनेर आँट गरेर आउनु पर्दैन, स्थापितले भनेका छन्। बालेन शाहले जनतासँग आँखा जुदाएर हेर्न पनि नसकेको स्थापितले बताए। जहिले पनि चस्मा छाड्दैन भनेको जनतासँग आँखा जुदाएर हेर्ने तागत नै रहेनछ। युवाहरूसँग फेस टु फेस बसेर कुराकानी गर्नु पर्यो, स्थापितले भनेका छन्। स्थापितले बालेन शाहलाई काठमाडौँको जनसङ्ख्या कति छ भन्ने जानकारी पनि नभएको बताए। बालेनले 80 लाख जनसङ्ख्या छ भनेको उल्लेख गर्दै बनेपासम्मको जनसङ्ख्या जोड्दा 40 लाख हुने जिकिर गरे। उनले बालेन आफ्नो प्रतिस्पर्धी नै नभएको बताए। आफै काटमार गर्छन्, रमाइलो गर्छन्, उहाँहरूसँग मैले प्रतिस्पर्धा गर्नु छैन, स्थापितले भनेका छन्। त्यस्तै उनले नेपाली कंग्रेसकी प्रत्याशी सिर्जना सिंहसँग काठमाडौँको नेतृत्व गर्ने योग्यता नभएको टिप्पणी गरेका छन्। मञ्चमा बोल्न समेत अरूको सहारा लिनुपर्ने व्यक्तिले काठमाडौँ हाँक्न नसक्ने उनले बताए। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै स्थापितले कंग्रेस उम्मेद्वार सिंहसँग कुनै नीति र दर्शन नभएको टिप्पणी गरे। उनले भने, नीति कार्यक्रम केही पनि छैन, काठमाडौँ कस्तो छ त्यसलाई कसरी रूपान्तरण गर्ने भुत्तो भाङ केही थाहा छैन, अनि भन्छ पहिले भान्सा सम्हाले अब काठमाडौँ सम्हाल्छु। यस्तो पनि नारा हुन्छ, यस्तो पनि कार्यक्रम हुन्छ। स्थापितले सिर्जनालाई सार्वजनिक मञ्चमा उभिएर बोल्न चुनौती दिएका छन्। आफूले 100वटा इन्टरभ्यू दिइसक्दा सिंहले एउटा पनि दिन नसकेको स्थापितको भनाइ थियो। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकामा अनुभवी व्यक्तिलाई उम्मेद्वार बनाएको दावी गरेका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आइतबार काठमाडौँमा जीफन्डले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि काठमाडौँमा आफ्नो पार्टीले अनुभवी उम्मेद्वार बनाएको बताएका हुन्। काठमाडौँको मेयर भइसकेका केशव स्थापितलाई फेरि उम्मेद्वार बनाएका छौँ। यहाँका सडक चौडा पार्नेदेखि माइतीघर मण्डला स्थापना उनले गरेका हुन्। विकास र समृद्धिका अनुभवीलाई काठमाडौँको उम्मेद्वार बनाइएको छ, उनले भनेका छन्। काठमाडौँलाई विश्वकै सफा राजधानी बनाउने संकल्पका साथ उम्मेद्वार बनाइएको भन्दै अध्यक्ष ओलीले बागमती विष्णुमती नदीलाई एमाले उम्मेद्वार बनाएको दावी गरेका छन्। त्यस्तै हेटौँडामा पार्टीले आइतबार मे दिवसको सन्दर्भ पारेर आयोजना गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले परमादेशबाट बनेको गठबन्धन सरकारलाई एमाले जनमतबाटै पाखा लगाएर तिनै तहमा सरकार निर्माण गर्ने दावी गरेका छन्। उनले एमालेमा देखिएको जनउत्साहका कारण सत्ता गठबन्धन आतंकित बनेको टिप्पणी समेत गरे। कंग्रेसले स्थानीय तह निर्वाचन लक्षित गरेर जारी गरेको घोषणापत्रमा आफ्नो नाम 42 ठाउँमा लेखिएको तर कंग्रेस सभापतिको नाम 8 ठाउँमा मात्र लेखिएकाले सत्ता गठबन्धन एमालेसँग डराएको र एमाले कार्यकर्ताले 30 वैशाखमा सत्ता गठबन्धनलाई पछारेर मात्र निदाउने जिकिर गरे। ओलीले कंग्रेसप्रति टिप्पणी गर्दै भने, कंग्रेससँग देश बनाउने नीति नै छैन, एमालेलाई धारे हात लगाउने मात्र हो। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीमा मानसिक प्रेसर पर्ने र अध्ययन पाठ्यक्रम पनि समयमा अध्यापन गराउन नसकिने भन्दै निजी शैक्षिक संस्थाहरूले सरकारको यस निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले निजी शैक्षिक क्षेत्रसँग बिना कुनै छलफल र परामर्श नगरी अचानक अव्यवहारिक निर्णय गरेको उनीहरूको गुनासो छ।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल इसानका महासचिव लोकबहादुर भण्डारीले सरकारले निजी शैक्षिक संस्थाहरूसँग बिना कुनै छलफल हप्ताको 2 दिन सार्वजनिक बिदा दिने गरेको निर्णय आफूहरूले नमान्ने बताएका छन्। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीमा मानसिक प्रेसर पर्ने र पढाएको नबुझ्ने उल्लेख गर्दै सरकारको निर्णय मान्न नसकिने बताएका छन्। महासचिव भण्डारीले सरकारले दिने सार्वजनिक बिदा पनि धेरै रहेको र सार्वजनिक बिदाको कटौती नगरी हप्ताको 2 दिन बिदा दिँदा पाठ्यक्रम पढाउन नसकिने स्पष्ट पारेका छन्। उहाँले सरकारले 2 दिन बिदा दिने कुराको वास्तविक कारण पनि नदिएकाले निजी शैक्षिक संस्थाहरू शनिबार बाहेकका दिनमा खुल्ने बताएका छन्। त्यस्तै राष्ट्रिय निजी तथा आवासीय विद्यालय संघका सचिव विष्णु पराजुलीले सरकारले निजी क्षेत्रसँग छलफल नै नगरी हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको भन्दै आपत्ति जनाएका छन्। उनले कर्मचारीलाई हेरेर सो निर्णय गरेको तर विद्यालयको हकमा त्यो लागू गर्न नसकिने बताएका छन्। सचिव पराजुलीले सरकारको हप्तामा 2 दिन बिदा दिने निर्णय अव्यवहारिक भएको भन्दै 2 दिन बिदा दिने निर्णयले महत्त्व नराख्ने धारणा राखेका छन्। उहाँले समय बढाएर बिदा दिन सकिने कुराहरू आइरहे पनि विद्यार्थीहरूलाई मानसिक असर पर्ने गरी शैक्षिक गतिविधि गरिनु उचित नहुने बताएका छन्। सचिव पराजुलीले सरकारले सूचना निकालेर बन्द गर्नुपर्ने भन्दैमा शिक्षालाई मास्न नसकिने बताएका छन्। हिजो बसेको मन्त्रिपरिषदको बैठकले नेपाल प्रहरीको प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी धीरज प्रताप सिंहलाई बढुवा गरेको छ। मन्त्रिपरिषदको आइतबार बालुवाटारमा बसेको बैठकले गृह मन्त्रालयको प्रस्तावमा एआइजी सिंहलाई महानिरीक्षकमा बढुवा गरेको एक मन्त्रीले बताएका छन्। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री अवकाशमा गएपछि बसेको मन्त्रिपरिषदको बैठकले नेपाल प्रहरी महानिरीक्षकमा सिंहलाई नियुक्त गरेको हो। 2049 चैतमा सेवा प्रवेश गरेका तर एआइजी, डीआइजी र एसएसपीमा फरक फरक मितिमा बढुवा भएका विश्वराज पोखरेल, सहकुल बहादुर थापा, धीरज प्रताप सिंह र रविन्द्र बहादुर धानुक प्रहरी महानिरीक्षकका लागि प्रतिस्पर्धामा थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ज्येष्ठता र वरीयता मिचेर महानिरीक्षक नियुक्त गर्दा अप्ठ्यारो पर्न सक्ने भन्दै वरीयताका आधारमा नियुक्त गर्न सुझाव दिए पनि बालुवाटारकै दबावमा सिंहलाई महानिरीक्षकमा नियुक्त गरिएको एक मन्त्रीले बताएका छन्। कनिष्ठ एआइजी धीरज प्रताप सिंहलाई बढुवा गरेपछि ज्येष्ठतामा अगाडि रहेका एआइजी द्वय विश्वराज पोखरेल र सहकुल बहादुर थापाले न्यायका लागि सर्वोच्च अदालत जाने बताएका छन्। त्यसका लागि आफूहरू कानुनी परामर्शमा रहेको उनीहरूले बताएका छन्। एआइजी पोखरेलले नेपाल प्रहरीको महानिरीक्षकमा बढुवा गर्दा इतिहासमै यस्तो अन्याय कहिल्यै नभएको बताए। नेपाल प्रहरीको आइजिपी नियुक्तमा यति ठूलो अन्याय इतिहासमा कहिल्यै पनि भएको थिएन। एकै मितिका प्रतिस्पर्धीहरू मध्येबाट नियुक्त गर्दा पनि पहिलो वरीयतालाई गरिन्थ्यो। अहिले त 18 महिना र 10 महिना सिनियरलाई पन्छ्याएर 1 महिना अघि बढुवा भएकालाई नेतृत्वमा लगियो। एआइजी पोखरेलले भने, आइजिपीमा बढुवा भएका व्यक्ति एआइजी बढुवा विरुद्धको मुद्दा खेपिरहेका व्यक्तिलाई आइजिपी नियुक्त गरेर सरकारले प्रहरी सङ्गठनमाथि प्रहार गरेको छ, त्यस विरुद्ध न्यायका लागि सम्मानित अदालत जान्छौँ। उनले प्रहरी सङ्गठनको मूल्य मान्यता र समग्र विधि पद्धति स्थापित गर्न पनि अदालत जानुको विकल्प नभएको बताएका छन्। निर्वाचन आयोगले पत्रकार अनिता बिन्दुलाई स्पष्टीकरण सोधेको छ। नेपाल टेलिभिजनमा कार्यरत रहेर नेपाली कंग्रेसको निर्वाचन प्रचार प्रसार उपसमितिमा क्रियाशील रहेको भेटेपछि आयोगले उनलाई स्पष्टीकरण सोधेको हो। उहाँ सरकारी टेलिभिजनमा कार्यरत हुनुहुन्छ, साथसाथै कंग्रेसको प्रचार प्रसार उपसमितिमा समेत हुनुहुन्छ भन्ने भरपर्दो सूचना आएपछि आयोगले नै स्पष्टीकरण सोध्ने निधो गरेको छ। आयोग स्रोतले भनेको छ, आज या भोलिमा उहाँलाई पत्र पुग्छ। आयोगले निर्वाचनको प्रचार प्रसारका लागि आइतबार नै पत्रकार बिन्दुको आवाजमा एक जनचेतनामूलक सन्देश समेत रेकर्ड गराएको थियो। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय चुनावमा तालमेल सफल भएको दावी गरेका छन्। अपवाद बाहेकका ठाउँमा पार्टीको निर्णयलाई स्वीकार गरेर कंग्रेस नेता कार्यकर्ताले स्वीकार गरेको उनले बताएका छन्। निर्वाचन प्रचार प्रसार समितिले आइतबार गरेको पत्रकार सम्मेलनमा महतले भने, धेरैलाई लागेको थियो यो तालमेल सफल हुन सक्दैन, ठूलो विद्रोह हुन्छ भन्ने, तर त्यस्तो अवस्था आएन। कतिपय पालिकामा आफ्नो मतदाता धेरै भएकाले अरूलाई किन प्रमुख दिएको भन्ने भावना पनि रहेको उनले बताएका छन्।
सशस्त्र प्रहरी महानिरीक्षक पुष्पराज केसीको 30 वर्ष सेवा अवधि उनी आजबाट अवकाशमा जाँदैछन्। गत वैशाख 4 गते अर्याल एआइजी बढुवामा सिफारिस भएका थिए। अर्यालले वैशाख 14 गते एआइजीको दर्जानी चिन्ह पाइसकेका थिए। 2054 चैतमा सेवा प्रवेश गरेका अर्याल अहिलेकै कानुनी प्रावधान रहे 2083 सम्म नेतृत्वमा रहनेछन्। प्रहरी महानिरीक्षकको कार्यकाल 4 वर्षको रहने व्यवस्था छ। प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचनको मुखमा अदालत र प्रहरीलाई चलाएर फेरि विवादमा तानिनु भएको छ। स्थानीय तहको निर्वाचन आउन अब 11 दिन मात्र बाँकी रहेको अवस्थामा देउवाले नेपाल प्रहरीको वरीयता मिचेर 29औं प्रहरी महानिरीक्षक आइजिपीमा धीरज प्रताप सिंहलाई नियुक्त गर्नुभएको छ। पहिलो नम्बरको वरीयतामा रहनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेललाई पन्छ्याएर तेस्रो नम्बरमा रहेका सिंहलाई सरकारले आइतबार नयाँ आइजिपी बनाएको हो। सत्ता गठबन्धनमा रहेका अरू दलहरूले सिंहलाई वरीयता मिचेर आइजिपी बनाउन नहुने सुझाव दिए पनि प्रधानमन्त्री देउवाले भने त्यसलाई अटेर गरेर सिंहलाई आइजिपी बनाउनु भएको हो। देउवाले यो नै पहिलो गल्ती गर्नुभएको भने होइन, तर विगतको भन्दा यो ठाडै नियम कानुन र परम्परा मिचेर अन्याय हुने गरी गरेको गल्ती भएको एक पूर्व प्रहरी अधिकारीले बताएका छन्। देउवाले 2074मा पनि नवराज सिलवाललाई प्रहरी महानिरीक्षक बनाउनु पर्नेमा त्यतिबेला पनि तेस्रो वरीयताका जयबहादुर चन्दलाई आइजिपी बनाउनु भएको थियो। त्यसपछि सिलवाल अदालत जानु परेको थियो। त्यस बखत पनि सत्तामा कंग्रेस र माओवादीको गठबन्धन थियो। आफूले भनेको व्यक्ति आइजिपी बनाउन नपाउँदा राम्रो छवि बनाउनु भए कि भनेर चिनिनु भएकी प्रधान न्यायाधीश सुशीला कार्कीलाई तत्कालीन गठबन्धनले संसदमा महाभियोग लगाउने प्रस्ताव ल्याएको थियो, तर त्यस विरुद्ध सर्वोच्चमा रिट परेको थियो। त्यतिबेला तत्कालीन न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले महाभियोग प्रस्ताव खारेज गरेको थियो, जसका कारण संसदमा छलफल हुन पाएन। सिलवाल पछि राजनीतिमा लाग्नुभयो र नेकपा एमालेबाट अहिले सांसद हुनुहुन्छ। निर्वाचनको मुखमा देउवाको यो कदमले प्रहरी संगठनमा त असर पर्ने नै भएको छ। नेपाली कंग्रेसलाई पनि ठूलो घाटा हुने कंग्रेस नेताहरूकै भनाइ छ। देउवा प्रधानमन्त्री भएकाले सबै अपजसको भारी कंग्रेसको टाउकोमा आउनेछ। निर्वाचनको मुखमा भएको देउवाको यो पछिल्लो कदमले विपक्षी दललाई अब निर्वाचनमा मसला मिलेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। जब देशमा निर्वाचन आउँछ त्यसपछि आम मानिसहरूले सम्मान पाउँछन्। यतिबेला आम सर्वसाधारणले राजनीतिक दलका नेताहरूबाट ठूलो सम्मान पाइरहेका छन्। स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरू मतदाताको घर घर पुगेर भोट मागिरहेका छन्। आफ्ना दलका नेता कार्यकर्ता सहित मतदाताको घर घरमा पुगेका उम्मेद्वारको भोट माग्ने शैली पनि फरक फरक छ। सामाजिक सञ्जालमा फोटो भिडियो हाल्नका लागि भए पनि उम्मेद्वारले फरक फरक तरिकाले भोट मागिरहेको दृश्य देख्न सकिन्छ। जनता प्रगतिशील पार्टीका प्रतापपुर गाउँपालिकाका अध्यक्षका उम्मेद्वार करण हुसेन अन्सारीले मतदातालाई लड्डु खुवाउँदै आइतबार भोट माग्दै थिए। जनता समाजवादी पार्टी नेपालका तर्फबाट सुस्ता गाउँपालिका अध्यक्ष उम्मेद्वार नक्खु यादवले आफूभन्दा अग्रज मतदातालाई ढोक गर्दै आशीर्वादसहित भोट मागिरहेका छन्। गाउँघरमा चिने जानेका आफन्तीलाई ढोक गर्दै आशीर्वाद थाप्दै गरेका उनी सानादेखि अग्रज सबैलाई समान व्यवहार गर्ने भएकाले यसो गरेको बताउँछन्। नेपाली कंग्रेसको तर्फबाट पालीनन्दन गाउँपालिकाको उपाध्यक्ष पदका उम्मेद्वार बनेकी सकिना फतिमा खातुनले सबैको ध्यान तानेकी छन्। उनी आफ्नो पार्टीको प्रचार प्रसारमा महिला मतदाता देख्ने बित्तिकै अँगालो हालेर कुरा गर्ने र भोट माग्ने गर्छिन् भने पुरुष मतदातालाई नमस्कार गरेर आशीर्वाद लिने गरेकी छन्। स्थानीय तहमा आफ्ना योजना र विकासका नारा भन्दा पनि नातागोता लगाउने, ढोक गर्ने तथा विभिन्न आश्वासन बाँडेर भोट मागिरहेका उम्मेद्वारहरू भेटिन्छन्। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले केपी ओलीको गठबन्धन पुरातनवादी र देशलाई पछाडि फर्काउन चाहनेहरूको भएको आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपाल ट्रेड युनियन कंग्रेस तनहुँले आइतबार दमौलीमा गरेको कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले एमाले अध्यक्ष ओलीको गठबन्धन पुरातनवादी र देशलाई पछाडि फर्काउन चाहने, बाहिर राष्ट्रवादको मुखुन्डो लगाएर भित्र विदेशी सामु घुँडा टेक्ने लम्पसार पर्नेहरूको गठबन्धन भएको बताएका हुन्। हाम्रो पाँच दलीय गठबन्धनले देश, संविधान र मुलुकलाई शान्ति प्रक्रियामा अगाडि बढाउँदै सबैको समानुपातिक अधिकार स्थापित गर्छ, उनले भनेका छन्। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले प्रहरी महानिरीक्षक नियुक्तिको विरोध गरेका छन्। वरीयता र प्रक्रिया मिचेर आइजिपी नियुक्त गरिएको भन्दै उनले भनेका छन्, सरकारको निर्णयले विधिको शासनको खिल्ली उडाउने काम गरेको छ। सरकारको यो निर्णयले सिङ्गो प्रहरी संगठनलाई फेरि एकपटक विवादमा ल्याएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उठेका अन्य दलका उम्मेद्वारहरू चर्चा गर्न लायक समेत नरहेको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले उम्मेद्वार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेद्वारको अधिकारको कुरा भए पनि उनीहरू चर्चा गर्न लायक नभएको बताएका हुन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै ओलीले अन्य दलका उम्मेद्वारलाई छोडेर सूर्यमा मतदान गरी एमालेलाई विजयी गराउन आह्वान समेत गरे। निर्वाचन आयोगले सामाजिक सञ्जालमा थप कडाई गरेको छ। मिथ्या समाचार, दुष्प्रचारलाई पूर्ण रूपमा बन्देज लगाउने बताएको छ। निर्वाचनको समयमा सामाजिक सञ्जाल मार्फत मिथ्या समाचार, दुष्प्रचार, द्रोषपूर्ण अभिव्यक्ति फैलाउने काम भइरहेको छ। व्यक्तिगत लान्छना लगाउने र मानहानि गर्ने काम नगर्न सबैमा आयोगले कडा चेतावनी दिन्छ, प्रवक्ता शालिग्राम शर्माले बताएका छन्। त्यस्ता काम गर्नेहरूलाई निर्वाचन आयोगको ऐन 2973 को दफा 23 र प्रचलित कानुन बमोजिम कारबाही गर्छौं। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूलाई मतदान गर्न अपिल गरेको छ। आइतबार नेकपाका महासचिव विप्लवले एक अपिल जारी गर्दै देशभक्त एवं जनवादी स्वतन्त्र उम्मेद्वारलाई मतदान गर्न अपिल गरेका हुन्। कास्कीमा कारले मोटरसाइकललाई ठक्कर दिँदा एक किशोरीको मृत्यु भएको छ। हिजो बिहान अन्नपूर्ण गाउँपालिका 1 लेबाडेमा पोखराबाट पर्वततिर जाँदै गरेको ग 3 च 3525 नम्बरको कारले पोखरा आउँदै गरेको ग 18 प 8191 नम्बरको मोटरसाइकल ठक्कर दिएको छ। उक्त दुर्घटनामा मोटरसाइकलमा सवार पर्वतको कुस्मा नगरपालिका 4 की 18 वर्षीय सबिना पुनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। मृतक सबिनाका बुबा मोटरसाइकल चालक 45 वर्षीय जितबहादुर पुन गम्भीर घाइते भएका छन्। उनको मेट्रो सिटी हस्पिटल पोखरामा उपचार भइरहेको छ। फरार रहेका कार चालक सम्पर्कमा आइसकेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। निर्वाचन अधिकृतको कार्यालय अगाडि नाराबाजी गरेको आरोपमा कास्की प्रहरीले सोमबार एकजनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले पोखराका अशोक खड्कालाई नियन्त्रणमा लिएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय पोखराले नियन्त्रणमा लिएर कारबाही अगाडि बढाउन निवेदन गरेकाले आफूहरूले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी सुन्दर तिवारीले जानकारी दिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट पक्राउ गरी कारबाही गरी पाऊँ भनेर निवेदन आएको थियो। त्यसैका आधारमा अनुसन्धानका लागि नियन्त्रणमा लिएका हौँ, डीएसपी तिवारीले भने। निर्वाचन आयोगले पौडेललाई आइतबार बिहान लौरो चुनाव चिन्ह दिएको थियो, तर दिउँसो प्राविधिक उक्त चिन्ह दिन नमिल्ने भन्दै फिर्ता बोलाएको थियो। त्यसपछि आक्रोशित बनेका अटेरी अभियानका अभियन्ताले मुख्य निर्वाचन अधिकृतको कार्यालय अगाडि नाराबाजी गरेका थिए। चुनाव चिन्ह वर्णक्रममा लौरो 8औं नम्बरमा पर्ने, तर पोखरामा मेयर पदका उम्मेद्वार 7 जना मात्रै भएकाले लौरो चिन्ह नबाँड्न आयोगले नै परिपत्र जारी गरेको मुख्य निर्वाचन अधिकृत श्रीकृष्ण भट्टराईले जानकारी दिए। तर अटेरी समूहको नाराबाजीपछि निर्वाचन अधिकृत कार्यालयले अन्तिममा पुनः लौरो चिन्ह नै मेयर प्रत्याशी गणेश पौडेललाई वितरण गरेको थियो। पोखरामा लौरो चुनाव चिन्ह प्रदान गरेकै कारण आयोगले मतपत्रमा थप एक लहर बढाउनु पर्ने भएको छ। प्रहरीले मोटरसाइकल चोरी गरेको अभियोगमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 10 रानीघाट ठेगाना भएका 18 वर्षीय किशोर र रौतहट राजदेवी नगरपालिका 7 ठेगाना भएका 18 वर्षीय किशोर रहेका छन्। कुमाहाल टोल बस्ने 62 वर्षीय हिमाल गौतमको ना 64 प 96000 नम्बरको मोटरसाइकल चोरी भएको घटनामा संलग्न रहेको अभियोगमा दुईजनालाई शनिबार राति प्रहरीले पक्राउ गरेको हो। इलामको फिङसिङमा एक महिलाको शव गाडिएको अवस्थामा फेला परेको छ। उक्त शव स्थानीय विनिता काफ्लेको भएको प्रहरीले जनाएको छ। दुई दिनदेखि हराएको भन्ने सूचनाका आधारमा खोजीमा जुटेको प्रहरीले शव गाडेको अवस्थामा फेला पारेको इलामका प्रहरी प्रमुख महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। हत्या गरेर शव गाडेको हुन सक्ने प्रहरीको आशंका छ। शवलाई पोस्टमार्टमका लागि धरान पठाइएको प्रहरीले जनाएको छ। जेठ 1 गतेदेखि हप्तामा 2 दिन सरकारी कार्यालय बन्द भए पनि अस्पतालका बहिरङ्ग सेवा ओपिडी आइतबार भने बन्द नहुने भएको छ। उच्च स्रोतका अनुसार स्वास्थ्य संस्थाबाट उपलब्ध हुने सेवा अति आवश्यक हुने भएकाले मन्त्रालयले आइतबार ओपिडी सेवा बन्द नगर्ने निष्कर्षमा पुगेको हो। 2 दिन बिदा नदिने पक्षमा स्वास्थ्य मन्त्री र सचिवको राय आएको छ। ठूला अस्पतालका प्रमुखलाई बोलाएर पुनः एकपटक छलफल गरेपछि सम्पूर्ण स्वास्थ्य संस्थालाई पत्रचार गरिनेछ, मन्त्रालयका एक उच्च अधिकारीले बताए।
प्रहरीले 7 नाल भरुवा बन्दुकसहित 4 जनालाई पक्राउ गरेको छ। उजेरी पालपाली सामुदायिक वनभित्र भरुवा बन्दुकसहित मानिसहरू हिँडेको सूचनाको आधारमा वडा प्रहरी कार्यालय बुटोल रूपन्देहीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रूपन्देहीको देवदह नगरपालिका 6 सातक खोला बस्ने 36 वर्षीय गणेश राणा, सोही नगरपालिकाका 46 वर्षीय कृष्णबहादुर कामु, 49 वर्षीय सुनबहादुर आले र 36 वर्षीय चेतबहादुर दर्लामी रहेका छन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले निर्वाचन आयोगका प्रमुख आयुक्तको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको पछिल्लो अभिव्यक्ति नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको धारणासँग मिलेको उनको दावी छ। मे दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रममा नेता पुनले निष्पक्ष र व्यवहारिक भूमिका निर्वाह गर्न आयोगलाई आग्रह गरेका छन्। निर्वाचन आयोग आज रेफ्रीको भूमिकामा रहेको भन्दै उनले भने, रेफ्री आफै मैदानमा ओर्लेर खेल खेल्न लाग्यो, गोल हान्न लाग्यो भने त्यो खेल कस्तो हुन्छ प्रश्न गरेका छन्। म निर्वाचन आयोगलाई पनि अनुरोध गर्न चाहन्छु, मतदाताले देख्ने गरी रेफ्रीको भूमिकामा बसिदिनुहोस्। नेपाली राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक अब्दुल्ला अल मुताइरीले 10 जना खेलाडीले बन्द प्रशिक्षण छाडेको विषयमा अखिल नेपाल फुटबल सङ्घ एन्फालाई पत्र लेखेका छन्। हिजो एन्फाका महासचिव इन्द्रमान तुलाधरलाई सम्बोधन गर्दै लेखेको पत्रमा उनले आफू विरुद्ध राष्ट्रिय टिमका खेलाडीले आरोप लगाएको लेखेका छन्। उनले आफू सबै खेलाडीको अभिभावक भएको बताउँदै अहिलेको अवस्थाले युवा खेलाडीलाई असहज भएको पनि उल्लेख गरेका छन्। उनले आफूले खेलाडीहरूलाई माफी दिएको पनि बताएका छन्। साथै उनीहरूलाई कारवाही नगर्न पनि एन्फालाई अनुरोध गरेका छन्। उनले राष्ट्रिय टिमको बन्द प्रशिक्षण छाडेका खेलाडीलाई एएफसी कपका लागि राष्ट्रिय टिममा छनौट नगर्ने पनि बताएका छन्। जिम्बाब्वे ए टिम विरुद्धको पहिलो टी20 खेलमा नेपाल पराजित भएको छ। कृतिपुर मैदानमा भएको खेलमा नेपाल 6 विकेटले पराजित भयो। टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 181 रन बनाएको थियो। जिम्बाब्वे एका लागि ब्रान्ड इभान्स, लुके जोग्गे, ब्रान्डन माबुता र जोन मसराले समान एक एक विकेट लिए। जवाफमा जिम्बाब्वे ए टिमले 18 ओभर 5 बलमा 4 विकेट गुमाउँदै बलियो सुरुवात गरेको जिम्बाब्वे ए टिमले पहिलो विकेटका लागि 73 रनको साझेदारी गरेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 20 जनामा कोरोना संक्रमण देखिएको छ। यो बीचमा संक्रमणका कारण कसैको पनि मृत्यु भएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2508 जनाको PCR परीक्षणमा 20 जनामा संक्रमण पुष्टि भएको हो। भारतमा गएको 24 घण्टामा 3324 कोरोनाबाट थप संक्रमित भएपछि त्यहाँ कुल संक्रमितको संख्या 4,30,79,188 पुगेको केन्द्रीय स्वास्थ्य मन्त्रालयले आइतबार बिहान जानकारी दिएको छ। संक्रमणको पुनः नयाँ संक्रमितको संख्या 3000 नआएको यो लगातार चौथो दिन हो। 24 घण्टाको समय अवधिमा भएका यी नयाँ संक्रमितहरूमध्ये 1520 राजधानी दिल्लीका रहेको समाचारमा जनाइएको छ। हाल राजधानीमा 5716 सक्रिय संक्रमित रहेको पनि थप जानकारी दिइएको छ। यसका साथै 24 घण्टाको समयमा महामारीका कारण थप 40 जनाको मृत्यु भएपछि देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 5,23,843 पुगेको छ। संयुक्त राज्य अमेरिकाको कन्सस राज्यमा आएको बाढीका कारण सयौं नागरिक घरबारविहीन भएका छन्। भारी वर्षापछि आएको आँधीले घरका छतहरू उडाउनका साथै सयौं घरहरू ध्वस्त भएका छन्। आँधी प्रभावित क्षेत्रहरूमा सयौं सवारी साधनहरू समेत नष्ट भएका छन्। आँधी प्रभावितलाई सुरक्षित स्थानतर्फ सारिएको छ। हावाहुरीले ती सहरहरूको बिजुलीको पोल ढाल्नुका साथै यातायात सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यसैगरी अमेरिकाको विचिटा सहरमा मात्रै 100वटा संरचनामा समेत ध्वस्त भएका छन्। आँधी प्रभावितको उद्धारका लागि सयौंको संख्यामा उद्धारकर्मी परिचालन गरिरहेको छ। रुसले युक्रेनसँगको युद्धका क्रममा 10 लाख भन्दा धेरै मानिसको उद्धार गरेको दावी गरेको छ। रुसका विदेश मन्त्री सर्गेई लाभरोभले गएको 24 फेब्रुअरी यता युक्रेनबाट 10 लाख मानिसलाई उद्धार गरिएको दावी गरेका छन्। रुसले युक्रेनी नागरिकलाई इच्छा विपरीत सीमा पारी लगिरहेको युक्रेनको आरोप छ। चिनिया सरकारी सञ्चार माध्यमसँगको अन्तर्वार्तामा विदेश मन्त्री लाभरोभले उद्धार गरिएका मध्ये 1,20,000 विदेशी नागरिक रहेको बताएका छन्। उनले युक्रेनसँगको द्वन्द्वको समाधान वार्ता मार्फत खोज्ने प्रयासमा नेटो बाधक रहेको आरोप लगाएका छन्। तर युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले भने आफू रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ताका लागि अझै पनि तयार रहेको प्रतिक्रिया दिएका छन्। युवा तीव्र गतिका बलर मोहसिन खानको उत्कृष्ट बलिङमा लखनऊ सुपर जायन्टले इन्डियन प्रिमियर लिग IPL 2022मा दिल्ली क्यापिटलमाथि 6 रनको जित हासिल गरेको छ। लखनऊ 7 खेलमा जितका साथ दोस्रो स्थानमा उक्लिएको छ।
जितका लागि 196 रनको विजयी लक्ष्य पछ्याएको दिल्लीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 189 रन मात्र बनायो। दिल्लीका अक्षर पटेल 24 बलमा 1 चौका र 3 छक्कासहित 42 रनमा अभिजित रहे। कुलदीप यादव 8 बलमा 1 चौका र 1 छक्कासहित 16 रनमा अभिजित रहे।